गुण लाउनेलाई धन्यवाद, बैगुनीलाई माफी छ।
गुण लाउनेलाई धन्यवाद, बैगुनीलाई माफी छ।
संसार आफ्नो बनाउनलाई एक मुस्कान नै काफी छ।
हे सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया। त्यो दोहोरी च्याम्पियनको कमेन्टको विषयमा भन्नुपर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकता हँसाएर गरौँ कि अलि व्यङ्ग्यात्मक तरिकाले अलि हँसाएर गरेर हाम्रो हुन्थ्यो कि भन्ने उहाँहरूको मनसाय हो। तर अलिकता ढङ्ग नपुगेको कि भन्छु म। पहिला माया मसँग लायौ मसँग लायौ, अहिले जीवन अर्कैसँग बितायौ चापाकोटैमा। पापिनीले छोडेर गए नि हेर्छु फोटैमा। गुरुङ हुनुहुन्छ र म श्याम राना स्वयं छु। टोलीमा एकजना महिला एकजना पुरुष हुनपर्छ। त्यसपछि हाम्रो हो नि र माया ख्याल होइन साँचो, सालै जो परेमा त अलमला। डाँडै काँडै गरेर एउटा कापी र एउटा कलममा पनि गीत गाएर हिँडेको हो यो ज्यान। त्यही भएर 20 लाख भनेको त मेरा बाबै।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई विभिन्न मिडियाबाट एकैसाथ हेरिराख्नु भएको छ, स्वागत छ। र आज हामी विशिष्ट कलाकारहरूसँग, विशिष्ट गायकहरूसँग एउटा मिठो भलाकुसारी गर्न उपस्थित भएका छौँ। फ्रेममा देखिसक्नुभयो पक्कै पनि यता कलाकार गायक होइन मोडेल श्याम राणाजी हुनुहुन्छ अनि उतातिर हाम्रो निर्माया निर्माया को गायक रबिन गुरुङ हुनुहुन्छ। पक्कै पनि धेरैले कमले चिन्नु भएको छ, तर पनि उहाँ चाहिँ अलिकति पर्दा पछाडिको हिरो होइन रबिन गुरुङ हुनुहुन्छ। दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद छ। र विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशबाट हामीलाई निहाल्दै हुनुहुन्छ। हाम्रो लोक तथा दोहोरी गीत प्रेमीहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। फर्स्ट अफ अल त तपाईँलाई यहाँसम्म आउनुभयो मेरो नक्कले भाइ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत जे जति छ अब भलाकुसारी अब अगाडि बढ्नेछ र यो भलाकुसारी हेरेर मात्रै छुट्टिनु होला, हामीसँगै पक्कै पनि कतै पनि नजानु होला, यही कामना गर्न चाहन्छु हाम्रा दर्शकहरूलाई।
हजुर। ओके, भर्खरै मात्र एउटा सुरु गरेँ मैले, साँझैको बेला तपाईँहरू दुवैजना सहकार्य भएको गीत रिलिज भएको छ होइन, रबिन गुरुङ च्यानलबाट आएको छ साँझैको बेला। दुवैजना गायक,
उहाँ चाहिँ गायकमा हुनुहुन्छ, म चाहिँ मोडल भन्दा नि म डान्सको लागि। मोडल गर्ने त्यस्तो जिउ त छैन, तरै पनि मोडलमा हुनुपर्ने गुणहरू, हाइटहरू, पढाइहरू, त्यसको क्राइटेरिया हुन्छ नि जुन क्षेत्रको पनि, त्यो त नहोला, तर पनि एउटा डान्स गर्ने एउटा अलिकता इच्छा भएको कारणले चाहिँ उहाँले स्वर दिनुभएको छ। अनि त्यसमा चाहिँ अभिनय चाहिँ अनि डान्स चाहिँ मैले आफैले गरेको छु।
कसरी जोड्यो तपाईँहरू दुवैजना यसरी साँझैको बेलामा? यो सालै चाहिँ गीत छ, अलिकति गीतको बारेमा भनिदिनुहोस्।
हामी गीतको बारेमा चाहिँ अब कस्तो भयो भने एकदमै राम्रो सर्जक मेरो प्यारो भाइ सुरज लामिछानेको हो।
हजुर हजुर,
शब्द सङ्गीत चाहिँ
शब्द चाहिँ
शब्द
अनि त्यसबाटै सुरु भयो। अब गीत गरौँ न त भन्ने किसिमले गयो।
ल गरौँ न त भन्ने किसिमले गर्दै जाँदाखेरि शब्दमा चाहिँ त्यो साँझैको बेला ट्याक्क आयो। अनि त्यसपछि हुन्छ त नि अब साँझैको बेलामा पनि त हो नि, अब झ्याउरे बस्ने रोधी बस्ने भनेको
हजुर,
हजुर,
भन्ने किसिमले साँझको बेला टाइटल राखेका छौँ। र त्यो गीतको बोलमा पनि साँझको बेला गोर्खाको दरबार चारैतिर झलमला भन्ने गीत पनि छ, त्यसो छ।
हजुर,
र गर्दै जाँदा ल त नि गरौँ भन्ने किसिमले उहाँले नेतृत्व गर्नुभयो।
हजुरलाई नै चुज गर्नुभयो।
र हामी त एकअर्काले चुज गरिसकेको व्यक्ति हौँ हामी, अनि त्यही भएर उहाँले मलाई छुटाउनुहुन्न, मैले उहाँलाई छुटाउँदिनँ, त्यसो हो।
हजुर,
र त्यसपछि
हामी जहाँ गए नि सँगै हुन्छौँ होइन।
अनि सुरज लामिछानेले रचना गर्नुभएको शब्द हो। र हाम्रो डिबी के अरे के गुरुङ अरे एरेन्ज ए जुजु गुरुङ दाइले एरेन्ज
कसको एरेन्ज जुजु गुरुङ। हजुर,
ए
गर्नुभएको र भर्खरै युट्युब च्यानल रबिन गुरुङ मार्फत नै
जुजु गुरुङ। हजुर, एक हप्ता मात्र भएको छ।
एक हप्ता भएको छ।
देख्न सक्नुहुनेछ।
हजुर, रिलिज गरेको।
कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
नयाँ च्यानल हो।
प्रतिक्रियाहरू राम्रै आइरहेछ अहिलेसम्म त होइन, धेरै राम्रो हो।
हजुर
अब मैले न्यू च्यानलबाट राखेको हो, जिरो सब्सक्राइबबाट धेरै राम्रो आइरहेछ सल्लाह सुझाव।
हजुर, ओके। योभन्दा पनि पहिलेको अब कतिपय दर्शकहरूलाई धेरैलाई कमै थाहा छ, निर्माया निर्माया आज यहाँ भोलि
हजुर, भोलि मरे।
आज मरे भोलि, आज मरे भोलि दुई दिन के को पिरमा।
आज। ओके, यो गीतको गायक रबिन गुरुङ उहाँ नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अलिकति मिडियामा कम देखिनु भएको छ र पछाडि यो गीत धेरैले एउटा होइन धेरैले मन पराउनु भएको टिकटकमा सामाजिक सञ्जालहरूमा धेरैले मन पराउनु, तर गायक चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा अलिकति थाहा नभएको हुनसक्छ।
हजुर।
निर्मायाको गीत कुराकानी गर्दाखेरि निर्मायामा हजुर पनि जुट्नु भएको छ, त्यसमा पनि
म पनि छु, म मेरो ठुलो भूमिका छ त्यसमा।
के छ भूमिका? हजुर
मेरो त्यहाँ ठुलो भूमिका के छ भने म कोरसमा छु। कोरसमा पाउनु पनि त ठुलै त हो नि,
हजुर
मान्छेले पाएन त्यो कोरस गाउन नि अन्त।
हजुर। कोरसपछि अहिले साँझको बेलामा चाहिँ डाइरेक्ट कोरसबाट माथि
माथि
हाई लेभलमा।
हाई लेभलमा।
ल ठिकै छ। अब जे होस्, निर्माया पनि हामीले यसरी गऱ्यौँ, यस्तै सल्लाहले यो लकडाउन लगत्तै हामीले गरेका थियौँ र उहाँले नेतृत्व गर्नुभयो र मैले गर्छु भन्ने किसिमले हाम्रो निश्चल गुरुङ भाइले साथ दिनुभएको छ। र यसै गरी शिव हमालको लय तथा शब्द सङ्गीत हो र शिव हमालकै
हजुर, शिव हमालकै च्यानलबाट।
हमालबाटै आएको छ च्यानल।
हजुर,
युट्युब च्यानल मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ।
हजुर
त्यो पनि धेरैले मन पराइदिनु भएको छ अनि भिडियो पनि खतरा भएको छ है, लगानी पनि खत्रै छ त्यसमा पनि।
एकदमै। हजुर।
अब दुईवटा औँला जो यसरी दुईवटा हात जोड्दाकै बराबर छ लगानी पनि। अनि अब लगानी
यति बेला त्यो निर्माया सुनौँ, त्यसपछि साँझको बेला पनि सुनौँ। कुन सुनौँ अगाडि? साँझको बेला
ल पहिला निर्माया। ल
निर्माया सुनौँ। ओके,
निर्माया सुनौँ है त।
ल म कोरस हो, म कोरस दिन्छु।
ओके, पछाडिबाट हल्का साउन्ड अलि लो क्वालिटीमा। ल ल,
हुन्छ हुन्छ, ल सुरु गर्नुहोस्।
गुण लाउनेलाई धन्यवाद, बैगुनीलाई माफी छ।
गुण लाउनेलाई धन्यवाद, बैगुनीलाई माफी छ।
संसार आफ्नो बनाउनलाई एक मुस्कान नै काफी छ।
हे सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया। सुन निर्माया।
ओके, एकदमै रमाइलो नाच्ने टाइपको गीत, धेरै चर्चित गीत निर्माया। यसमा चाहिँ लेडिज भोकलमा चर्चित वरिष्ठ गायिका
हजुर,
गायिका
अन्जु पन्तको
कसरी जुटाउनु उहाँलाई चाहिँ? अब लोकगीतमा हुन त लोकगीत पनि धेरै गाउनु भएको छ अन्जु पन्तले,
त्यो लोकगीत फ्युजन बेस चाहिँ त्यस्तो छ कि
यो गीत चाहिँ कस्तो भने अब लोक र आधुनिक प्याटर्नको भएको अरे, त्यसमा चाहिँ को राख्ने भनेर सरसल्लाह गर्दाखेरि अन्जु पन्तलाई चाहिँ
अन्जु पन्तलाई त्यसरी हो। र डान्समा चाहिँ हाम्रो
पुष्प खड्का,
पुष्प खड्का, चक्रबम, कविता नेपाली, उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। र अब यसरी ग्रुप डान्समा रहनुहुने भाइ बहिनीहरू पनि एकदमै मिहिनेत गरेर गर्नुभएको छ।
एकदमै राम्रो गर्नुभएको छ।
त्यो लोकेसन पनि एकदमै राम्रो। हाम्रो के अरे चन्द्रगिरी हिल्समा गएर माथि टावरमै गएर माथि मन्दिर वरिपरि त्यो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले भएको छ। अब सबैलाई केबुल कारमा लैयो ल्याइयो, खाना खुवाइयो, सबै सन्तुष्टि राम्रै हुनुहुन्छ। त्यही भएर त सबैले टिकटकमा प्रयोग गरिरहनु भएको थियो। र जे होस् त्यो लगत्तै अब त्यो मात्रले भएन, फेरि गर्न पर्यो भने फेरि अहिले चाहिँ साँझको बेला भन्ने सालेजो गरेका हौँ।
हजुर
सालेजो गर्दाखेरि अब लोकेसन कहाँ गर्ने त भन्ने किसिमले उहाँकै जन्मभूमि, उहाँकै जन्म गाउँ, जन्म आँगनमै गएर सुटिङ गरेका छौँ।
हजुर
गोर्खा जिल्ला भच्चेको त्यो आजिरकोट गाउँपालिका वडा नम्बर 3 टुटुवानमा गएर हामीले त्यो छायाङ्कन गऱ्यौँ।
हजुर।
छायाङ्कन गर्न जाँदा पनि धेरै साथीहरूले सहयोग गर्नुभयो।
हजुर
साथीहरूले भन्दा पनि गाउँलेले धेरै सहयोग गर्नुभएको छ। प्लस हजुर, जाने टोलीले पनि त्यति नै गर्नुभयो।
जाने टोलीले पनि हाम्रो क्यामेराम्यान, डाइरेक्सन, यसै गरी हाम्रा मेकअप म्यान लगायतका ग्रुपमा डान्स गर्ने भाइ बहिनीहरूले पनि एकदमै मिहिनेत गरेर गर्नुभएको छ।
हजुर हजुर।
र टुटुवान गाउँका सम्पूर्ण आमा समूह, युवा क्लब लगायतका सम्पूर्ण व्यक्तित्वहरूले हामीलाई एकदमै सहयोग गर्नुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई हृदयदेखि चोखो मायाले यहाँलाई पुकार गर्न चाहन्छु है त।
हजुर
सोचेको भन्दा नि बढी गर्नुभयो मेरो गाउँलेले हामीप्रति होइन।
हजुर। ओके,
उहाँहरूले नै हो बोलाइराख्नु भएको थियो मलाई धेरै वर्ष, 1-2 वर्षै भयो। तपाईँले यसो गाउँमा आएर चाहिँ गाउँलाई पनि यसो चिनारी दिन पर्यो भन्ने कुरा गर्नुभएको थियो।
गाउँको चिनारी
कस्तो महसुस हुँदो रहेछ आफ्नै गाउँमा आफ्नै घर आँगनमा?
महसुस त एकदमै अब छुट्टै के, अब त्यो भन्ने व्याख्या नै छैन।
हजुर।
आफ्नै आँगनमा, मेरै जन्मथलोमा, मेरै
गर्व उहाँले
हजुर।
जन्म घरमा, अब के अरे मेरै गाउँलेको अगाडि मेरो यस्तो भनौँ न सुटिङ हजुर
सुटिङ गरेको जस्तो पनि भएन होला त्यो होइन, एउटा कुनै एउटा त्यो माहौलमा रमाइलो गरेको जस्तो।
कतै मेला पो हो कि
यो छुट्टै उत्सव मनाइरहेको मेला
हजुर, उत्सव।
त्यस्तो जस्तो लाग्यो।
महोत्सव मिनी मार्केट जस्तो
हजुर
हजुर।
भयो कि जे होस् रमाइलो भयो।
ओके। हजुर।
उहाँहरू सबैलाई पनि मुरी मुरी धन्यवाद छ। र अब त्यही साँझको बेलाबाट एउटा टुक्का गाइदिनुको निम्ति अनुरोध गर्न
हुन्छ,
ओके, साँझको बेला पनि सुनौँ
चाहन्छु।
साँझको बेलामा एउटा गाइदिन्छु है त।
हामी। ल ल ल।
ल मैले छोपिदिन्छु, म सालजो छोप्न एकदमै राम्रो
हस्।
साँझैको मेला गोर्खाको दरबार सालै जो चारैतिर झलमला,
हो, चारैतिर झलमला
चारैतिर झलमला, मायाले डाकी यतै आऊ भनी सालै जो परिमाता अलमला,
सालै जो म त अलमला हो, परे म त अलमला हो नि र माया ख्याल होइन साँचो सालै जो परे म त अलमला।
हो परिमाता अलमला। माया ख्याल होइन साँचो सालै परिमाता अलमला।
ओके।
झ्याउरे बिट
ए झरबिट। पिरातीले के बानी लायो दिन रात टोलाउने बनायो, पिरातीले बानी लायो दिन रात टोलाउने बनायो, हे दिन रात टोलाउने बनायो।
नराता टोलाउने बनायो, पिरातीले के बानी लायो, दिन राता टोलाउने बनायो, ए दिन राता टोलाउने बनायो।
ओके, एकदमै रमाइलो सालाइजी गीत। कतिको अमर भाँच्न तपाईँलाई सजिलो भयो गीतमा?
रमाइलो पनि भयो, अविस्मरणीय क्षण पनि भयो, नाच्दा नाच्दै भोक लाग्यो है।
हजुर। हजुर।
त्यसमा पनि टिकटकमा नि हालेको छु नाच्दा नाच्दै, अनि एकछिन स्टप गरेर ए आमा भोक लाग्यो गैरी खेतमा बाँदरले खोक लाग्यो भनेर पनि हँसाएको छु।
हजुर।
रमाइलो भयो हँसाउँदै नाच्दै आफ्नो प्रतिभा देखाउँदै गाउँलेहरूलाई सबैले अब युट्युबमा देखिरहेको, टिभीमा देखिरहेको श्याम राणालाई आज ट्याक्क टुटान गाउँमा भेट्न पाउँदा ह भन्ने भयो है।
हजुर। हजुर।
फेरि भाग्यले साथ दियो भने नमरे बाँचे कालाले साँचे फेरि त्यो गाउँमा गएर फेरि त्यस्तै रमाइलो गर्ने मेरो हृदयले चाहेको छ। त्यो अवसर जुटोस् त्यही कामना गर्न चाहन्छु।
श्याम राणालाई अब प्रायः जसो जहाँ भेट्दा पनि जोसँग पनि एउटा ती हाँसो ठट्टा अनुसारले त्यसरी कुरा गर्नुहुन्छ है।
हजुर हो, मान्छेले रुवाउन पो भएन र बाउ, हाँसो ठट्टा गर्न हँसाउन त पाइयो नि त, त्यसो हो।
हजुर। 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 ओके, श्यामराजीले श्याम राणा अब अहिले चलिरहेको दोहोरी च्याम्पियनमा पनि
हजुर बेसरी चलेको म त हाँसेर नि भाइरल भएको बाबा। ठिकै छ। अहिले अनुभव त अब बटुल्दै जाने हो, आफूले दिँदै जाने हो होइन।
कस्तो अनुभव भयो? भइरहेछ। हजुर।
मेरो कर्म भनेको नि यही हो, धर्म भनेको नि यही हो। आफ्नो कलाकारिता लाइनमा छु, 2058 सालदेखि यसरी लगाइरहेको छु। हेर्नुहोस्, सफलता असफलता भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर चाहिँ निरन्तरता छ बाबु।
हजुर। हजुर।
हेर्नुहोस्, अब काठमाडौँ आउँदाको दुःख भोगाई तपाईँहरूलाई पनि थाहा छँदैछ के अरे, यहाँ आफ्नो कोही पनि छैनन्, तर पनि आफ्नो अर्कालाई आफ्नो बनाएर हुन्छ कि साइनो गाँसेर हुन्छ कि
हजुर। हजुर। हजुर।
तरिकाले गर्न परेको छ, गरिरहेको पनि छु।
हजुर।
भोलिका दिनमा सबैले माया गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु।
हजुर।
अब अहिलेसम्म मैले दोहोरी गीत कति ठाउँमा गाएँ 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 है, के के शब्दहरू गाएँ हुम्ला, अहिलेसम्म धेरै गाएँ। एल्बम पनि गरेको हो मैले,
गर्नुभएको छ
क्यासेटको जमानामा गरेको। हेर्नुहोस्, क्यासेटको जमानामा गर्दाखेरि पनि त्यति उपलब्धि भएन।
क्यासेटबाट पनि है।
अब त्यति उपलब्धि भन्दा पनि त्यो दलाल लगाइदिए के मलाई, बिचमा दलाल पस्यो।
अहिले यो दोहोरी च्याम्पियनकै कुरा। हजुर। हजुर। हजुर।
मैले जति पाउन पर्ने बिचौलिया भन्ने के थिचौलिया भन्ने हो, तिनले खाइदिने।
त्यो बिचमा बसेर
अनि 15,000 लाउने ठाउँ 50,000 लगाइदिने। त्यति बेला त के अरे 15,000मा ए साइड बी साइड गीत निस्किन्थ्यो, 15,000को ठाउँ 50,000 लगाइदिने, हेर्नुभयो, त्यस्तो भयो।
हजुर। हजुर।
अनि त्यसपछि अब जता पनि घाटै घाटा घाटै घाटा हुँदै गयो। त्यही भएर आजभोलि त्यति जाँगर त ला छैन आफ्नो गीत गर्नलाई। एल्बम गरेर आफ्नै लगानीमा गरौँ भने 3-4 लाख झ्याम्मै लगाइहाल्यो।
हजुर।
कसैले यसो स्पोन्सर गरिदियो भने गरौँला भनिरहेको छु। फ्याट्टफुट्टु यहाँहरूको माया, यहाँहरूको आशीर्वादले चाहिँ यसो कहिले साइडमा नाच्ने, कहिले कोरस गाउने, कहिले मेनमा गाउने, कहिले गर्दै त्यसरी बढिरहेको छु।
आइरहेको छु।
अहिले चाहिँ पछिल्लो समयमा फाटोफुट्टो युट्युब च्यानलहरू आछन्, युट्युब दोहोरी गीतको युट्युब च्यानल छन्, त्यतातिर जान्छु।
हजुर। अहिले रियालिटी सो नि त पहिलोचोटि नेपालमा दोहोरी च्याम्पियन होइन?
अहिले 20 लाखको च्याम्पियन पनि छ, हेर्नुहोस्, दोहोरी च्याम्पियन, त्यसमा पनि भिड्दैछु, अब जित्दै पनि छु।
हजुर। हजुर।
मेरो टोलीमा स्याङ्जाबाट बबिता गुरुङ हुनुहुन्छ र म श्याम राना स्वयं छु।
हजुर।
टोलीमा एकजना महिला एकजना पुरुष हुनपर्छ, त्यसपछि हाम्रो बबिता गुरुङ र म भएर गएका छौँ। हामी भिड्दैछौँ। दोहोरी च्याम्पियन नेपालको ठुलो सो भन्न नि अब प्रतियोगिता छ 20 लाखको।
20 लाख।
पहिला 2000कोमा पनि हिँड्यो, हेर्नुहोस्, डाँडै काँडै गरेर एउटा कापी र एउटा कलममा पनि गीत गाएर हिँडेको हो यो ज्यान।
हजुर। हजुर।
त्यही भएर 20 लाख भनेको त मेरा बाबै कस्तो होला भन्ने भएको छ मलाई।
जमानामा।
हजुर।
त्यही भएर त्यो 20 लाखको आशाले पनि हुन्छ नि, पुरस्कारको जसलाई पनि त एउटा लोभ हुन्छ, माया हुन्छ, एउटा स्वार्थ हुन्छ नि त।
हजुर। हजुर।
त्यही भएर दर्शकहरूले माया गरिदिनु भएको छ क्या।
अब त्यहाँ हजुर।
अब पछि भोटिङ लाइनमा भोटिङसँग पुगेँ भनेदेखि यहाँहरूले अवश्य माया गरिदिनुहुन्छ भन्ने।
भोटिङ हामीले त ए गुटुटु आउँछ भोटिङ हजुरलाई होइन? अब त्यहाँ जजहरू अब बिचमा एकचोटि स्टार्टिङमा अलिकति कमेन्टहरूको बारेमा मान्छेले चित्त दुखाएको थियो होइन?
अब हेरौँ। ए त्यो दोहोरी च्याम्पियनको कमेन्टको विषयमा भन्नुपर्दा चाहिँ उहाँहरूले चाहिँ अलिकता हँसाएर गरौँ कि अलि व्यङ्ग्यात्मक तरिकाले अलि हँसाएर गरेर हाम्रो हुन्थ्यो कि भन्ने उहाँहरूको मनसाय हो।
हजुर। अलिकति हजुर। हजुर।
तर अलिकता ढङ्ग नपुगेको कि भन्छु म।
हजुर।
यदि त्यसको ठाउँमा हास्य कलाकारले गरेका थिए भनेदेखि अलि हास्यात्मक तरिकाले हुन्थ्यो।
हजुर। हजुर।
दोहोरी गाउने मान्छेले अलि हँसाउनु खोज्दा अलि ढङ्ग नपुगेको हो।
हजुर।
त्यसमा चाहिँ दर्शकहरूले अब कसरी बुझ्नुभयो, अलि बढी बुझ्नुभयो, त्यसो भयो।
धेरै एकदमै प्रायः जसो बढी बुझ्नुभयो होइन?
नभएदेखि कल्पनालाई नचिनेको पनि थिएन, श्याम राणालाई नचिनेको पनि थिएन के अरे, तिमी को हौ के हो भन्ने कुरा त्यो सिस्टमले जान पर्दा परिचय दिनुपर्ने क्रममा म फलाना ठाउँबाट आएको यसरी भन्ने क्रमले जाँदै गर्दाखेरि अब त्यस्तो भएको।
एकदम। थिएन।
अब नराम्रो त चाहिँ अब के भन्ने र, त्यस्तो छैन, नराम्रो नियतको चाहिँ होइन, अलिकता
के भन्ने होइन? हजुर। हजुर। बढी नै बुझियो अथवा
बढी बुझ्यो भन्दा नि अब यो हाँस्य तरिकाले गराउँछु भन्दाखेरि अलि ढङ्ग नपुगेको के भन्छु कि म।
भन्ने तरिका अलिकति चिप्लियो जस्तो लाग्यो जिब्रो होइन? ओके, हामी अब कुरा त धेरै गर्नेछौँ होइन, अन्त्यमा छौँ, अन्तिम अन्त्यमा छौँ। पक्कै भने रबिन गुरुङ
कुरा त अब जति गर्यो कुरा काटे बढ्छ, कुरा काटे घट्छ भन्छै हो।
त्यही हो। हजुर।
अब
रबिनजीलाई सोध्नु चाहेँ होइन, रबिनजीले अब लोकगीत सङ्गीतमा त अब कमी देख्नु भएको छ, चिन्नु भएको छ, तपाईँको पहिलो नै निर्माया निर्माया तपाईँको पहिलो गीत या कस्तो?
हजुर। हजुर, मेरो पहिलो गीत नै निर्माया हो।
हजुर।
सङ्घर्ष गरेको चाहिँ धेरै भयो होइन।
हजुर।
अब मेरो हजुर होइन, लेख्ने त छैन, म गाउने नै हो।
पहिले अब कुनै अब पहिले लेख्ने अथवा सर्जक गाउने नै हो?
गाउनेमा बेसरी रहर के कलाकार हुने रहर
हजुर, गाउने नै हो। मेरो पहिलो गीत नै निर्माया, सेकेन्ड अहिले साँझेको बेला सालाइजू।
हजुर। साँझेको बेला
सालाइजूमा चाहिँ
पहिलो गीतमा अब राम्रो सफलता पाउनुभयो होइन? अब
हजुर
राम्रै छ त्यो।
लगानी
अब
राम्रै छ भन्नुपर्छ।
अनुसारको
सोचे जतिको त भएको छैन
हजुर, सोचे जस्तो त भएको
भएको छैन,
अझै।
छैन
तर पनि
त्यसलाई चाहिँ हामीले करोड क्लबमा पुर्याउने कोसिस हो, तर करोड होइन, अलिकता मिलियनसम्म पुग्यो पुग्न त।
होइन।
ओके।
यस्तो अब दर्शकले पनि कतिवटा गीत हेर्नु त नि बिचरा।
हजुर।
ओके,
हजुर।
अब पहिला पो वर्ष दिनमा एउटै गीत बज्थ्यो र पो
दिनदिनै निस्किहाल्यो,
हजुर।
राम्रो आउँथ्यो, राम्रो हुन्थ्यो। अहिले त अब महिना कट्न पाएनन्, कम्पिटिसन छ मार्केटमा होइन।
दिनदिनै दिनदिनै।
दिनदिनै दिनदिनै फ्याल्दा त त्यो दर्शकलाई नि क्लिक गर्ने कहाँबाट, कुन चाहिँ हेर्ने त्यो कन्फ्युज हुन्छ क्या, त्यही कारण।
त्यसो भयो,
धेरैले नहेरे पनि तर गीत चाहिँ
हजुर
राम्रो हो,
मन राम्रो हो, मन पराउनु भएको छ
हजुर, गीत चाहिँ
मन
एकदम।
राम्रै छ,
पराउनु भएको हो।
हजुर।
तर दर्शकले पनि राम्रै छ भन्ने प्रति राम्रै
अझै पनि हेर्न
हजुर।
दिइराखेको छ, अझै पनि हेर्न सक्नुहुन्छ होइन।
सक्नुहुनेछ निर्माया भनेर शिव हमालको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
शिव हमालको युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ होइन।
सँगसँगै साँझैको बेला सालैजो पनि रबिन गुरुङको च्यानलमा गएर च्याट्ट हेर्ने, रमाइलो गर्ने, नाच्ने, नाच्न हाले मिल्ने हालै छ, बिहामा नाच्न मिल्ने,
साँझको बेला अहिले तत्कालै एक हप्ता भयो। हजुर हजुर,
श्यामराजजीले कम्मर भाँच्नु भएको छ।
रतौलिया नि मिच्ने। म आफैले नाचेको छु भनेपछि त त भोक भोकै नाचेको, भोक भोकै किन नाचेको भन्दा यति भात खाए पनि फेरि पेट फ्याट्ट उठ्छ क्या मेरो, त्यही भएर हो।
भोक भोकै। सिक्स प्याक देखिन्न भनेर।
यति भात खाए पनि पेट देखिन्छ, त्यही भएर भोक भोकै नाचे त अलिक सेप्प भएपछि राम्रो देखिन्छ भनेर हो मैले भात नखाइकन।
तर त्यो भात नखाँदाखेरि अलिक इनर्जी पनि नआउन सक्छ नि त अनि।
हो के अरे हुन त दर्शकहरूको मायालाई घटाउनु नै भन्ने किसिमले म चाहिँ त्यतातिर ध्यान दिएको थिएँ।
तर धेरै राम्रो गर्नुभएको छ, त्यही भएर चाहिँ मैले उहाँलाई नै चुज गरेको हो।
ओके।
नाच्दा नाच्दै भाङ्रो पनि फुस्किएको थियो अनि त्यो चाहिँ हाँसो भएको थियो।
नत्र त्यो टिकटकमा चाहिँ, टिकटकमा भाइरल भएको छ त्यो चाहिँ फेरि।
हजुर। ओके, हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। श्याम राणाजीको एउटा कुनै गीत सुन्छौँ।
मेरो चाहिँ पुरानो थियो एउटा एसएलसीमा फेल भन्ने गीत 2061 सालमा प्रकाशन गरेको थिएँ पोखराबाट। त्यसको बिसाइडको गीत चापाकोटैमा पापिनीले छोडेर गए नि हेर्छु फोटैमा। मेरो घर चाहिँ स्याङ्जा जिल्ला चापाकोट गाविस थियो त्यो बेला, अहिले चाहिँ नगरपालिका भएको छ।
हजुर। हजुर। हुन्छ।
हे पहिला माया मसँग लायौ, मसँग लायौ, अहिले जीवन अर्कैसँग बितायौ चापाकोटैमा, पापिनीले छोडेर गए नि हेर्छु फोटैमा, मसँग लायौ, मसँग लायौ, अहिले जीवन अर्कैसँग बितायौ चापाकोटैमा, पापिनीले छोडेर गए नि हेर्छु फोटैमा, पापिनीले छोडेर गए नि हेर्छु फोटैमा।
मसँगलाई कहिले सुतायो निले छोडेर गए नि भोटैमा, पापिनीले छोडेर गए नि हेर्छु फोटैमा।
ओके, यो गीत सँगैसँगै हामी अन्तिम चरणमा छौँ होइन?
मलाई हेर्न चाहनुहुन्छ भने युट्युब मार्फत धेरैले माया गरिदिनु भएको छ। श्याम राना भनेर युट्युबमा छ्याप्प हेर्नुभयो भने अरू थुप्रै भिडियोहरू देख्न पाउनुहुन्छ। अब चाहिँ मेरो आफ्नै अफिसियल च्यानल श्याम राना अफिसियल भन्ने एउटा युट्युब च्यानल भर्खर खोलेको छु, त्यसलाई पनि माया गरिदिनु हुनेछ,
प्रायः जस्तो त हजुर, सब्सक्राइब गरिदिनु होला,
हजुर,
सब्सक्राइब गरिदिनु होला। के के गर्नुपर्ने त्यो साथ सहयोगहरू सेयर गर्नुपर्ने कि कमेन्ट गर्नुपर्ने हो कि के के हो, राम्रो तरिकाले गरिदिनु होला।
घन्टी बजाउनु होला। हजुर। ओके,
भर्खर भर्खर खोलेको छु, भिडियोहरू त्यति राख्न पाएको छैन, अब राख्छु।
हुन्छ, हामी अन्तिममा छौँ। अब आउँछ होला।
अब चाहिँ आउँछ आउँछ अवश्य पनि।
अब बिस्तारै।
यहाँसम्म आइदिनु भयो बाबुलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ।
अब यस्तै छ के अरे बसोबास, काठमाडौँको बसोबास।
हुन्छ, अन्तिममा छौँ। अब मैले सोध्न अलिक बिर्सिएको, तपाईँले मनमा लागेको, तपाईँहरूको अब यो सोध्दै भयो भने आफ्नो मनमा लागेको कुरा अन्तिममा भन्नुहोस्, सोध्नु होला।
दर्शकहरूले विगतका दिनदेखि आजसम्म साथ दिनुभएको छ, भोलिका दिनहरूमा पनि अवश्य साथ दिनुहुनेछ। देश तथा विदेशमा रहनुहुने हाम्रा लोक तथा दोहोरी गीत प्रेमीहरू सबै।